नमस्कार साथीहरू, यो एकचोटि यो मान्छेलाई हेरौँ है, यो मान्छेलाई हेरौँ अनि सुनौ, यो मान्छेले बोलेका सबै भिडियोहरू म यहाँ हाल्छु, सुनौ। अनि यो मान्छेको अभिव्यक्तिले कति असर परेको छ जनतामा भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। यो मान्छेले देशको लागि कुनै देश बेचेको छैन होला, यो मान्छे ठिक छ होला, आफ्नो ठाउँमा छ होइन। तर यो जति यो जे पाए त्यही बोल्दै होइन यसरी हिँड्नु भनेको यो अफवाह फैलाउनु भनेको यो एकदमै गलत कुरा हो। किन भन्दाखेरि यत्रो चाहिँ जेनजी आन्दोलनले देश आमूल रूपमा परिवर्तन भएको छ। यसरी नेपाली जनताहरूलाई चाहिँ कन्फ्युज बनाउने काम तत्काल रोक्नुपर्छ भन्ने मलाई लाग्छ है। तपाईँहरूको के छ प्रतिक्रिया दिनु होला है त।
सकिन्छ, सर्वोच्च उडाउन सकिन्न, सकिन्छ। चोर रविलाई भर्खरै एउटा बम फाल्न सकिन्न, सकिन्छ। अहिले 5 सेकेन्डमा बिहे बालुवाटार सिंहदरबार उडाइदिन्छु भने अहिले हतियार तयार गरिरहेको छु। यो भदौ 1 गतेदेखि म जनआन्दोलन घोषणा गर्न चाहन्छु। सबैजना भदौ 1 गतेदेखि काठमाडौँमा आउनु होला। ओ अशान्ति मचाउँदैछौँ यो देशको बारेमा थाहा छ नि त, के खाने कति खाने मलाई थाहा छ नि त। होइन तिमीहरू कसैको बाउको खाइदिएको छैन क्यारे।
छ कि यो देशमा है अब एम्बेसीमा एनी टाइम 14 अरब रुपियाँ रेडी छ एनी टाइम है त। नेपालको राजनीतिलाई उथल पुथल पार्नका लागि यो ठाउँमा होइन एनी टाइम हुन्छ है त होइन। अब कहाँ
अहिलेको टाइममा बन्नुहुन्छ या मात्र हुन्न ल, स्वास्थ्य मन्त्रीको प्रस्ताव आयो भने बन्नुहुन्छ या हुन्न, प्रस्ताववाचक चिन्ह हुन्छ या हुन्न मात्र तयार हुनुहुन्छ?
हुन्छु, तयार छु।
तपाईँहरूले एकचोटि तपाईँले भन्नुभएको थियो हामीले चाह्यौँ भने सिंहदरबार भोलि उडाइदिन सक्छौँ भनेर।
5 सेकेन्डमा भर्खरै अहिले आजै सकिन्छ, भोलि कुर्नै पर्दैन। अझै हामीले यस्तो यस्तो हतियार बनाएको छौँ कि थाहा पनि पाउँदैन यिनीहरूले सिधै। त्यस्तो पनि
खास हामीले चाहने हो भने म यो एम्बेसी पनि लहरिदिन पनि सक्छु कि साँच्चै भन्नु पर्दाखेरि होइन, सकिन्छ कि होइन। मलाई हामीले एउटा भर्खरै ड्रोन फाल्न सकिन्न, सकिन्छ होइन। अहिले भर्खरै एउटा बम फाल्न सकिन्न, सकिन्छ। सर्वोच्च उडाउन सकिन्न, सकिन्छ। तर हामी एउटा पनि
मलाई हिजोदेखि फोन गरेँ त्यही पनि भनिदिन्छु, बालेन र भिक्टर दुईजना रुटिन अफ नेपाल बन्दको यिनीहरूको र केपी भाइ अमेरिकन एम्बेसी र इन्डियन एम्बेसीबाट गयो भने चाहिँ भेट्न पाइएला, मलाई अरू थाहा छैन। अन्तबाट गयो भने इम्पोसिबल जस्तै छ कि सर। मसँग बालेनको भन्दा खतरा सोच छ, भिजन छ, रिसर्च छ, सब कुरा छ सर, खत्रै छ सर। बालेनले लिएर आओस् र मसँग बसौँ, डिबेट गरौँ।
बालेन शाह र हर्क साम्पाङलाई त भगवान नै मान्नुहुन्छ नि।
होइन, हर्क साम्पाङ चाहिँ भगवान जस्तै हुन्, मैले पनि मान्छु।
बालेन शाहलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्ने जनताको माग छ, सबै सहमत जनाउनुहुन्छ?
ऊभन्दा खतरा मै छु जस्तो लाग्छ म साइडमा बस्दाखेरि भने म कसरी मान्नु त उसलाई?
प्राइम मिनिस्टरलाई छान्नु पर्यो भने को केपेबल?
हर्क दाइलाई छान्छु नि, हर्कलाई पनि गिराएर, रविलाई पनि गिराएर, दुर्गालाई पनि गिराएर, मलाई पनि गिराएर, सबैलाई गिराएर चाहिँ आफूमा
हर्क दाइ।
साला चोर रवि लामिछाने हामीलाई जेल हाल्ने, हामीलाई फसाउने सन्दीप लामिछाने।
धेरै बोलेको
केही छैन, के बोल्न पाइहालिन्छ।
तर हर्कलाई चाहिँ त बोलिहाल्नुपर्छ कि त्यो चाहिँ छ कि हर्कभन्दा त बालेन हजार गुणा धेरै।
अब ज्ञान
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?